नमस्ते, म चुनचुन यादव। आज म जीपीए को बारेमा के कुरा सेयर गर्न गइरहेको छु। अहिले भर्खर एसईईको रिजल्ट पब्लिस्ड भएको छ। कतिपय विद्यालयहरूले मेरो विद्यालयका यतिजना विद्यार्थीहरूले ए प्लस, यतिजनाले ए लेखेर चाहिँ पोस्ट गरेको पाइन्छ। कतिपय विद्यालयहरूले मेरो विद्यालयका यतिजना विद्यार्थीहरूले 97%, यतिजनाले 90%, यतिजनाले 80% चाहिँ लेखेर पोस्ट गरेको पनि पाइन्छ। कतिपय ठाउँमा पर्सेन्टेज निकाल्ने क्रममा जीपीएमा 25%ले गुणन गरेर पर्सेन्टेज निकाल्न खोजिरहेको छ र निकालेको पनि पाइन्छ। यो वास्तवमा के हो, त्यसको बारेमा म सानो अनुभव सेयर गर्न गइरहेको छु। मानव हाम्रो एउटा राम भन्ने विद्यार्थी छ, अर्को विद्यार्थी श्याम छ। हामी दुईटा विषय कुरा गर्दैछौँ अहिले टोटलमा। रामले नेपालीमा 100मा 85% ल्याएको छ। हाम्रो 75 र 25 को हुन्छ। हामी उदाहरणको लागि अहिले टोटल हामी गर्दैछौँ। नेपालीमा 85% मार्क ल्याएको छ, सोसलमा 95% मार्क ल्याएको छ। दुईटामा जोडेर कति भयो? 180। त्यस्तै श्यामले नेपालीमा 90% र सोसलमा 80, टोटल जोडेर 170 मार्क आएको छ। अब दुईटा मध्ये होइन, अब पर्सेन्टेज निकाल्दाखेरि दुईटा विषयमा यसो सिम्पल रूपमा हेर्दाखेरि यसको पर्सेन्टेज कति भयो? 180 डिभाइड 2, यदि 200 पूर्णाङ्क छ भने हामी पुरानो कुरा गर्छौँ भने 90, अनि 170 डिभाइड 2 गर्दा कति हुन्छ? 85, होइन? समग्रमा दुईटा विषयमा एउटा 80, यसले 85% ल्याएको छ, यसले 90% ल्याएको छ, होइन? तर अब जीपीए रामले कति ल्याएको छ र श्यामले कति ल्याएको छ, होइन? हामीलाई त्यो कुरा चाहिँ निकाल्नु छ, त्यो कुरा बुझ्नु छ, अनि हामी जे कुरा लेख्दै आएको छ त्योसँग हामी कम्पेयर गर्दैछौँ। अब हामीलाई थाहा छ जीपीए निकाल्नको लागि हामीलाई के के चाहिन्छ? एउटा ग्रेड पोइन्ट चाहिन्छ, दोस्रोमा हामीलाई क्रेडिट आवरको बारेमा थाहा हुनुपर्दछ, तेस्रो डब्लुजिपी को बारेमा थाहा हुनुपर्दछ, चौथो अनि त्यसपछि हामी जीपीए निकाल्न सक्छौँ। Grade point, credit hour, WGP र जीपीए को बारेमा थाहा भएपछि मात्रै हामी त्यो डब्लुजिपीसम्म थाहा भएपछि जीपीए हामी निकाल्न सक्छौँ, होइन? अब हामीलाई थाहा छ र यो नेपाली विषयको टोटल क्रेडिट our internal र एक्सटर्नल मिलाएर कति छ? 5 छ। सोसलको कति छ? 4 छ, होइन? यो कुरा हामीलाई थाहा छ। अब यो 85% आएको छ भने यसको जीपी कति हुन्छ? नेपालीमा यसले कति जीपी ल्याएको छ? 3.6, अनि सोसलमा यसले कति ल्याएको छ? जीपी यदि 95% आएको छ भने हामीलाई थाहा छ 90 टु 100 के हुन्छ? 4 हुन्छ, होइन? अब यो थाहा भएपछि हामीले के गर्नुपर्छ? डब्लुजिपी निकाल्नु पर्दछ। अनि डब्लुजिपी को सूत्र के हुन्छ भने जीपी इन्टु क्रेडिट our, यसको 5 छ भने 3.6 इन्टु 5 गरे, अनि 4 छ भने यसले जीपी ल्याएको छ भने सोसलको क्रेडिट our कति रहेको छ? 4 रहेको छ। अनि 3.6 इन्टु 5 गर्दाखेरि कति आउँछ? 18 आउँछ।
अनि 4 इन्टु 4 गर्दा कति आउँछ? 16 आउँछ। टोटल कति भयो? 34 भयो। अब हामी के गर्दैछौँ? यसको जिपिए निकाल्दैछौँ। जिपिए को सूत्र के हुन्छ भने total WGP by total credit hour. त टोटल डब्लुजिपी कति भयो? 34 भयो। अनि 34 बाई हामी के गर्छौँ? टोटल क्रेडिट our एउटाको 5 छ, एउटाको 4 छ भने 9 भयो। यसको मतलब यसको कति भयो? 3.77, अर्थात् हामी 3.80 भन्न सक्छौँ। अनि यसको जिपिए, रामको जिपिए कति आएको छ? 3.80 आएको छ। अब हामी श्यामको कुरा गर्दैछौँ। 90 मार्क ल्याएको छ नेपालीमा भने कति जिपिए आउँछ? गुड, 4 आउँछ। इन्टु गरे अनि यसको नेपाली क्रेडिट our कति छ? 5 छ। अनि कति भयो? 20। त्यस्तै सोसलको हाम्रो 80 आएको छ भने यसको जिपी कति आउँछ? 3.6, होइन? 80 टु 90 को बिचमा के आउँछ? 3.6। अनि के गरे? इन्टु यसको क्रेडिट our कति हो? सोसलको 4। त 3.6 इन्टु 4 कति भयो? 14.4। अनि अब हामी के गर्दैछौँ? डब्लुजिपी निकाल्दैछौँ, होइन? अनि डब्लुजिपी निकाल्नुको भन्दा पहिला, होइन, हामी के गर्ने भने अब यो टोटल कति भयो? यो डब्लुजिपी निकाले, मल्टिप्लाई गरे, अनि टोटल डब्लुजिपी कति भयो? 34.4। अब 34.4 भयो भने डब्लुजिपी। अब हामी के गर्दैछौँ? जिपिए निकाल्दैछौँ। जिपिएको सूत्र के हुन्छ? WGP by total credit hour. Total credit hour कति भयो? 9 भयो। त 3.334.4 बाई 9 कति भइहाल्छ? कति हुन्छ? 3.82 हुन्छ। अनि अब श्यामको जिपिए कति आएको छ? 3.82। अब हेर्नुहोस्, यसले 180 ल्याउँदा पनि यसको 3.80 मात्र जिपिए आएको छ। अनि श्यामले टोटल 170 मार्क ल्याउँदा चाहिँ यसको भन्दा बढी चाहिँ जिपिए आएको छ, 3.82 आएको छ। त्यो भएर टोटलमा कम मार्क ल्याएको, जुन हामी कम बुझ्छौँ, वास्तवमा त्यो कम होइन है। यो के हो भने म योभन्दा पहिलाको भिडियोमा सेयर गरिसकेको छु। यो कम मार्क आएको यसो समग्रमा हेर्दाखेरि त्यो विद्यार्थीको बढी मार्क ल्याएको विद्यार्थीभन्दा बढी के हुनसक्छ? जिपिए हुनसक्छ। वास्तवमा जिपिए निकाल्ने तरिका यो हो। अब म सुरुमा भने जुन कुरा चाहिँ सोसल मिडियामा आएको छ, मेरो विद्यालयको विद्यार्थीहरूले ए प्लस ल्याएको छ भने विषयमा।